कहाँनिर भने म आज बिहान यहाँ आउने तयारी गर्दै गर्दै एउटा भिडियो हेरिरहेको थिएँ। त्यो भिडियोमा एकजना मित्र काठमाडौँको कुनै ठाउँमा ट्राफिक प्रहरी चेक गर्न बस्नु भएको रहेछ। चेकिङ चाहिँ वान वेमा सवारी चलायो भने कारवाहीको रहेछ चेकिङ चाहिँ, त्यो त स्वाभाविक कुरा होला होइन। अनि वान वेको बोर्डभन्दा मलाई लाग्छ 50 मिटर अथवा 100 मिटर पर ट्राफिक प्रहरीले चेक गरिरहनु भएको रहेछ। एकजना सञ्चारकर्मी भनिने मित्र, पत्रकार भनिने मित्र चाहिँ एउटा हाम्रो भाषामा बुम भन्छन् हजुर, बुम माइक बोकेर उहाँ पुरै आक्रोशित मुद्रामा जानुभयो र ट्राफिक प्रहरीलाई सोध्नुभयो, तपाईँहरूले यहाँ किन चेक गरे, तपाईँहरू पैसा उठाउनु बस्या हो यहाँ, तपाईँहरू पैसा छाप्न बस्या हो, योभन्दा 50 मिटर उता बसे भए हुँदैन थियो, त्यहाँ तपाईँहरू चाहिँ त्यहाँ नबस्ने, त्यहाँ एउटा बोर्ड मात्रै राखिदिने वान वे भनेर, अनि त्यो वान वेमा छिरेपछि चिट काट्ने, यही हो तपाईँहरूको धन्दा भनिरहनु भएको रहेछ। अनि त्यो हेरेपछि मेरो दिमागमा एउटा चिज आयो। म पेन्सिल्भेनियामा थिएँ, हामी ड्राइभमा गइरहेको थियौँ, अचानक हाम्रो पछि पछि एउटा गाडी आयो, त्यो प्रहरीको गाडी थियो। अमेरिकाको, अब धेरै साथीहरू अमेरिका गएर आएको मान्यज्यूहरू हुनुहुन्छ होइन, त्यहाँको प्रहरीले सिधै गाडी रोक भन्दैन, ऊ तपाईँको गाडीको पछि पछि आउँछ अनि एउटा समयमा तपाईँलाई फिल गराउँछ उसले यो मलाई नै रोक्न खोज्दैछ, त्यस पछाडि गाडी रोक्ने हो। उसले आएर सिधै सिसा खोल्न पनि लगाउँदैन, उनीहरूको सेक्युरिटी प्रोटोकलको कारणले गर्दा सिसा बन्द हुँदाहुँदै उसले कुरा गर्छ र पछाडि मात्रै चिट दिन्छ। हामीलाई पनि त्यस्तै गर, हामीलाई एउटा चिट दियो $250को, अनि त्यहाँ के लेखाएको थियो भने तँ चाहिँ स्पिड लिमिटभन्दा बढी तैँले ड्राइभ गरिस्। हामी त्यो स्पिड लिमिटमा एकदमै कन्सियस भएरै आइरहेको थियौँ क्या, तर अचानक एउटा ग्रामीण क्षेत्रमा, हामी चाहिँ त्यो ग्रामीण क्षेत्र हो भन्ने हामीलाई याद भएन, त्यहाँ चाहिँ सम्भवतः त्यहाँ माइलको सिस्टम हुन्छ, त्यो 60मा झारेको रहेछ अचानक 80बाट, हामीले देखेनौँ, हामी 80मै चलाइरह्यौँ र हामीले $250 तिर्नुपर्ने भयो। हामी चुपचाप त्यो चिट बोकेर हिँड्यौँ, अन the spot तिर्न पर्दैन, हामी त्यो लिएर हिँड्यौँ। म यो दुईवटा कुरालाई चाहिँ रिलेट गर्न खोजिरहेको थिएँ। रिलेट इन the sense, हामीले अब ती साथीलाई त्यो बुम बोकेर ट्राफिक प्रहरीलाई गएर अनादर गरिरहने साथीलाई चाहिँ सञ्चारकर्मी भन्ने हो कि होइन, र हामीले बनाउन लागेको यो मिडिया काउन्सिल विधेयकले उनलाई छुन्छ कि छुँदैन भनेर मैले हेरेको, तपाईँहरूले उद्देश्य खण्डमा लेखेको ठाउँमा उनलाई छुने चाहिँ त्यहाँ उद्देश्य छैन। तपाईँहरूले जसलाई सञ्चारकर्मी, जसलाई पत्रकार, जो माथि यो कानुन लाग्छ भन्नुभएको छ, त्यो खण्डमा त्यो शब्द नै छैन, त्यो व्यक्ति नै छैन। त्यो थप्न छुट्यायो भने थप्न पर्ला, तिनीहरूका लागि यो होइन भन्यो भने चाहिँदैन भन्नुपर्छ होला। अर्को, काउन्सिलको काम कर्तव्य र अधिकारमा प्रेस प्रतिनिधि कार्ड दिने भन्ने चाहिँ अहिलेसम्म सूचना विभागले दिन्छ जस्तो लाग्छ मलाई, होइन? मैले नि 1.5-2 वर्षदेखि त्यो लिने गरेको छु, तर अहिले चाहिँ यो अब मिडिया काउन्सिलले नै दिने हामीले भनेको रहेछौँ, एकदमै राम्रो उद्देश्यका साथ गरे होला। तर एउटा सरकारी र मोर स्वच्छ, अहिलेसम्म मलाई चाहिँ सूचना विभाग बढी स्वच्छ लाग्छ, उसले दिएको कार्ड त कतिसम्म दुरुपयोग हुँदो रहेछ, मन गर्ने के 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 भनेका छौँ, म त्यसको डिटेलमा गइनँ, तर जम्मा जम्मी मसँग एकदमै बिटर एक्सपिरियन्स छ। एउटा सञ्चारकर्मीका रूपमा, एउटा सम्पादकका रूपमा, एउटा पत्रकारका रूपमा मसँग बिटर एक्सपिरियन्स छ। त्यो के भने तपाईँले सञ्चार माध्यममा समाचार प्रकाशन र प्रसारण गर्नुभयो कसैका विषयमा पनि, होइन सभापतिज्यू, कोही पनि व्यक्तिको अमरबहादुर थापाको नाममा पनि आउन सक्छ नि समाचार, होइन? त्यो आइसके पछाडि त्यसको त एउटा विधि निर्माण गरेकै छ नि, तर प्रेस काउन्सिलमा गएर सम्बन्धित व्यक्तिले निवेदन हाल्छ, निवेदन हालेपछि त्यो प्रेस काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई पत्र काट्छ स्पष्टीकरण दिनका लागि। तर स्पष्टीकरण त्यो पढ्ने धैर्यता उसँग हुँदैन। ऊ के भन्छ भने तपाईँ पहिला क्षमा याचना गर्नुहोस् भन्छ। यो डिमोरलाइज गर्नका लागि बनाएको, सत्य तथ्य छानबिन गर्न बनाएको, किनभने निवेदन हाल्ने मान्छे सदा सही र समाचार छाप्ने या प्रसारण गर्ने मान्छे सदा गलत हो। त्यो उद्देश्यका लागि बनाइयो हो भने त निवेदन हालेपछि अटोमेटिक एकजनाले त के भन्नुभयो अरे भने मेरो 50,000 फलोवर फेसबुकमा छन्, तपाईँहरूले तुरुन्त त्यो समाचार सच्याउन भन्नुहुन्छ भने भन्नुहोस्, होइन भने म तपाईँहरूका आएर प्रदर्शन गर्छु मेरो फलोवर ल्याएर। त्यसपछि त थुरुरु। अब 1 लाख फलोवर हुनेको चाहिँ के गर्ने? त्यस कारणले मेरो माननीयज्यूहरूलाई अनुरोध चाहिँ के हो भने जे तपाईँहरूले कारवाहीको प्रोभिजनहरू हिजोको मोरलेस त्यसलाई कपी पेस्ट नभनौँ, उस्तै साभार भनौँ न त, शब्द नै राम्रो सुन्यो होइन। उस्तै साभार जो गर्न खोजिएको छ त्यसमा रिभिजिट, त्यसलाई रिभिजन गर्नुपर्छ होइन। स्पष्टीकरण दिने एउटा बिन्दु छ, एउटा क्लज छ, त्यो पछि सिधै तपाईँ नाम प्रकाशन गर्नेमा छ अनि बल्ल अदालत जाने कुरा छ क्या। नाम प्रकाशन गरेर उसलाई डिमोरलाइज गरिसकेपछि अदालत जाने कुराले के अर्थ राख्छ? अझ यहाँ त केसम्म छ भने तिम्रो सञ्चार माध्यमलाई कालो सूचीमा हालिदिने भन्ने छ अहिले त। अहिले सबभन्दा डरलाग्दो छ नि त्यो कालो चाहिँ सूची। त्यसले गर्दा त्यहाँ चाहिँ सबभन्दा धेरै हेर्नुपर्छ। मिडिया काउन्सिल अदालत हुन सक्दैन, त्यो अर्धन्यायिक होला। अर्धन्यायिक हुँदा जस्तै मिलापत्रको पार्ट हामीले मेलमिलापको पार्ट त्यहाँनिर लेखेका छौँ, तर मेलमिलाप कि लेनदेन, हामी कहाँ चाहिँ मेलमिलाप लेनदेन भन्ने चलन छ होइन। ग्रामीण तहबाटै त्यस्तो प्रकारको बुझाइ छ, त्यसमा पनि एकचोटि हेर्नुपर्छ। अनि अर्को मैले अहिले एउटा सङ्गीन कुरा गरेको थिएँ, तपाईँहरूलाई चित्त दुख्ने कुरा। चित्त दुखाउने त मेरो आशय नै छैन। तपाईँहरूले बोलाउने अतिथि भएर आउने अनि तपाईँहरूको चित्त दुखाउने किन गर्नु, त्यो त मेरो आशय नै छैन। मैले यो सरकारी समिति हो भनेको थिएँ नि है, यो सरकार 10 सदस्यीय सरकारी समिति हो, किनभने यसको नियुक्तिको प्रोभिजनले त्यही भन्छ, 7वटा प्रदेशबाट 7 जना 3 जना महिला सहित भनेको छ होइन। त्यो हामीले कस्तो मान्छे नियुक्ति गर्छौँ भन्ने कुरा त इतिहास गवाह छ, फेरि किन भन्नु पर्यो, 7 भइगयो। अनि सिफारिस समितिले बनाउने अध्यक्षको कुरामा न्यायाधीश हुन लायक भनेका छौँ हामीले। न्यायाधीश हुन नेपालमा चाहिँ कस्तो मान्छे लायक हुन्छ? मैले यो सार्वजनिक ठाउँमा बोलेँ भने मलाई कन्टेम्प अफ कोर्ट हुन्छ होला, मेरो मनले त भनिरहेछ कस्तो मान्छे लायक हुन्छ भनेर होइन। त्यस कारणले हामीले कस्तो मान्छे सिफारिस गर्छौँ, अनि त्यो पढाइको तहमा पनि मेरो त प्रश्न छ। अनि अझ ठुलो प्रश्न त यस्तो समयमा पनि हामीले के लेखेका छौँ भने उमेर लेखेका छौँ क्या, अध्यक्षको हदमा चाहिँ यति वर्ष अनि सदस्यको हदमा चाहिँ यति वर्ष। यो किन? स्नातक तह पास मान्छेले 19 वर्षमा गर्छ, स्नातक तह मान्छेले 19 वर्षमा पनि गर्न सक्छ। पहिला जस्तो 16 वर्ष नभई एसएलसी दिन नपाउने भन्ने चलन होइन। अनि यो उमेर भन्ने अबको दिनमा पनि हामी फेरि त्यही न्यायाधीश हुनको लागि 65 वर्ष हुनुपर्छ भन्नेतिर जाने हो। अब त युथ डाइनामिक हुन्छ भन्नेतिर जाने होला नि। पार्टीहरूले त 40 वर्षभन्दा कमका युवा चाहिँ यति प्रतिशत राख्ने भनेर आइसके, त्यो उमेर भन्ने सन्दर्भ चाहिँ राख्नु हुँदैन जस्तो मलाई लाग्छ। यो सरकारी समिति हो। अनि अर्को बडो मलाई रोचक लागेको कुरा चाहिँ काउन्सिलका यो 6 को 7 मा रहेछ, काउन्सिलका अध्यक्ष र सदस्यले कानुन बनाएर के कानुन अनुसार हुनेछ समथिङ के लेखेको छ त्यहाँ होइन। त्यस कारणले यी विषयहरू हेर्दा चाहिँ यो मिडिया काउन्सिल विधेयक चाहिँ एकदमै यसलाई चाहिँ फेरि पनि एकचोटि सङ्घीय प्रतिनिधि सभामा जाँदा यसका विषयमा चाहिँ छलफल गर्नुपर्छ।